ल साथीहरू, सोचेको जस्तै आज पनि सिभिल इन्जिनियरिङ धमाका च्यानलमा तपाईँलाई स्वागत छ। आज पनि हामी विशेष गरी सधैँको जस्तै लोकसेवा आयोगसँग सम्बन्धित इन्फर्मेसनहरू लिएर आइरहेका छौँ। तपाईँको पाठ्यक्रमदेखि लिएर भ्याकेन्सीदेखि लिएर विभिन्न जिकेआईको सम्बन्धी लिएर आइरहेको छौँ। त्यसै गरी आज पनि हामी आज बुधबार मात्र हप्ताको प्रत्येक बुधबार प्रकाशन हुने गोरखापत्रमा समसामयिक ज्ञानहरू, जुन चाहिँ ज्ञानहरू तपाईँहरूको अगाडि लिएर आइसकेका छौँ, त्यो तपाईँहरू हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले अर्को बुकहरू किन्नु पर्दैन भने जस्तो हामी लाग्छौँ। यदि सस्तै सधैँ हेर्न जानुभयो भने होइन, किनभने हामी सधैँ भिडियोहरू हालिरहेका हुन्छौँ समसामयिक ज्ञानसँग सम्बन्धित इन्फर्मेसनहरू, र यो भिडियो हेर्नमा तपाईँहरू आफ्नो जिज्ञासा मेटाउनुहुन्छ जस्तो हामी लाग्छौँ। यति भन्दै हामी भिडियोतिर लाग्छौँ। र आजको फर्स्ट टपिक्स के छ भने तपाईँहरू समसामयिक ज्ञानसँग छ भने करेन्ट एफेयरसँग सम्बन्धित छ होइन, अघि नै भने मैले। ल के छ भने एक नम्बरमा क्वेसन नम्बर 1 नम्बरमा के छ, बहुउद्देश्य पक्षीय प्राविधिक र तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयासको वडापत्र कहिलेदेखि लागू भएको हो भनेको छ। सन् 2024 मे 20 मा भएको है साथीहरू। त्यसै गरी अर्को के भन्छ, स्थापनाको 27 वर्षमा बिस्मेटिकको वडापत्र लागू भएको हो अरे। कति रे? 27 वर्षमा पछि मात्र भएको। त्यसै अर्को के भनेको छ, बिस्मेटिकका सदस्य मुलुक नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमारको सहमति अनुसार मे 20 देखि सो वडापत्र लागू भएको अरे। जुन चाहिँ सदस्य राष्ट्रहरू छन् तिनीहरूको सहमति लिएर अनि मात्र लागू भएको हो भनेको छ अरे। त्यसैपछि अर्को के भनेको छ यहाँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। त्यसैमा त्यही क्वेसनमा तपाईँको के भनेको छ त, सदस्य मुलुकका कार्यकारी प्रमुखहरूको सन् 2022 मार्च 30 मा बिस्मेटिक वडापत्रमा हस्ताक्षर गरेका थिए रे। त्यसै गरी फेरि अर्को के भन्छ पोइन्ट, 27 पृष्ठ र 27 26 36 दफा मेटिएको उक्त वडापत्रमा बिस्मेटिकको कार्यक्षेत्र र कार्यक्षेत्रहरू संयन्त्र सचिवालयको सञ्चालनलाई उल्लेख गरिएको छ अरे। फेरि अर्को के भन्छ, वडापत्रलाई बिस्मेटिकको कानुनी तथा संस्थागत ढाँचा मानिएको छ। त्यसपछि अर्को फेरि के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ, आर्थिक, सामाजिक, प्राविधिक र वैज्ञानिक क्षेत्रहरूमा सदस्य मुलुकको साझा हितमा बिस्मेटिकले कार्य गर्ने वडापत्रमा उल्लेख गरिएको छ हैन। जस्तै साझा, सबैको साझा भएर काम गर्ने भनेको छ यो है। त्यसपछि अर्को फेरि के भनेछ, अन्तर्राष्ट्रिय आतङ्कवाद, सीमापार अपराध, सङ्गठित अपराध, प्राकृतिक प्रकोप, जलवायु परिवर्तन तथा सरुवा रोग नियन्त्रणका लागि सहकार्य गर्न पनि वडापत्रमा उल्लेख गरिएको छ। त्यसपछि अर्को के भनेको छ यहाँ, सन् 1997 जुन 6 मा बिस्मेटिकको स्थापना भएको हो रे। तपाईँहरूले यहाँबाट यो क्वेसनबाट तपाईँहरूले के पाउनुहुन्छ भने एउटा क्वेसनमा के गरिएको छ भने 10 15वटा, 5वटा, 3वटा, 4वटा, एकभन्दा बढी एन्सर राखिएको छ कि। तपाईँहरूको पहिला चाहिँ लागू कहिले भएको हो भनेको छ होइन। त्यसपछि अर्को तपाईँको सदस्य राष्ट्रहरू कुन कुन हो, के के कार्य कुन कुन क्षेत्रमा काम गर्छ, यसरी तपाईँहरू विस्तृत रूपमा पढ्न पाउनुहुन्छ होइन। भिडियो स्किप नगरिकन तपाईँहरू एकदम राम्ररी हेर्नुभयो भने पक्कै बुझ्नुहुन्छ जस्तो लाग्छ। त्यसपछि अर्को के भनेको छ भने स्थापना मिति पनि यहाँ लास्टमा भनिएको छ साथीहरू। त्यसपछि अर्को के भन्छ, क्वेसन नम्बर 2 मा आउनुहोस्। अब क्वेसन नम्बर 2 मा के भनेको छ भने दशौं विश्व पानी सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो रे? सन् 2024 मे 18 देखि 25 इन्डोनेसियाको बालीमा भएको रे। कहाँ रे? इन्डोनेसियाको बालीमा। त्यसपछि अर्को नारा के थियो त्यसको त सम्मेलनको, साझा समृद्धिका लागि पानी रे भनेको छ। त्यसपछि सम्मेलनमा विश्वका विभिन्न देशका नेता र तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिको सहभागिता रहेको थियो रे। विभिन्न प्रकारका नेताहरू विभिन्न कन्ट्रीको र संयुक्त राष्ट्रको पनि त्यहाँ सहभागिता थियो रे। त्यसपछि अर्को के भन्छ त, सम्मेलन जल संरक्षण, स्वच्छ पानी, सरसफाई, खाद र ऊर्जा सुरक्षा तथा प्राकृतिक प्रकोपको न्यूनीकरण गरी 4 विषयमा केन्द्रित रहेको थियो रे। मेन त्यो सम्मेलन 4वटा विषयमा केन्द्रित थियो है। यति कुरो चाहिँ कण्ठ राख्नु होला साथीहरू, आउन पनि सक्छ समय समय, किनभने अहिले एक्जाम छ तपाईँहरूको लगभग 8 गतेतिर छ, 15 गते छ कोशीको होइन, विराटनगरको पनि छ 8 गते छ होइन। त्यही भएर यसरी तपाईँहरू हेर्नु होला होइन।
भिडियो स्किप नगर। 3 नम्बरमा के भनेको छ त? 17औं संस्करणको आइपिएल 2024 को उपाधि जित्ने क्लब कुन हो? Kolkata Knight Riders. Kolkata Knight Riders Sunrise हैदराबादलाई 8 विकेटले हराएर इन्डियन प्रिमियम लिग च्याम्पियन बनेको हो। त्यसपछि अर्को के भनेको छ? कोलकाताले तेस्रो पटक आइपिएलको उपाधि जितेको हो रे, हैन, तेस्रो पटक पनि जितेको हो यो। त्यसपछि कोलकाता सन् 2012 र 14 मा पनि जितिएको च्याम्पियनको बनेको थियो रे, 12 र 14 मा, र अहिले तपाईँको त 2023 मा भयो है साथीहरू। त्यसपछि अर्को, यस प्रतियोगितामा रोयल च्यालेन्जर्स बेङ्गलोरका विराट कोहली सर्वाधिक रनकर्ता हुन्, जसले चाहिँ 741 रन ल्याएका थिए रे, र हर्षल पटेल सर्वाधिक विकेट 24 विकेट लिने बलर बनेका, दुवैले जनही भारु 15 लाख प्राप्त गरेका छन् रे है। अब विभिन्न तपाईँहरूको खेलाडीहरूको बारेमा पनि यहाँ भनेको छ हैन। यदि सोधिहाल्यो भने यसरी तपाईँहरू एकदम विस्तृत रूपमा पढ्नुभयो भने एउटै क्वेसनमा विभिन्न एन्सरहरू टपिक्स डिस्क्राइब गरेर पढ्नुभयो भने सम्झिन पनि सजिलो हुन्छ। त्यसपछि अर्को के भनेको छ? क्वेसन नम्बर 4 मा जाऊँ साथीहरू है। 4 मा के भनेको छ भने भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धीको हत्या कसले कहिले भएको हो रे? सन् 1991 मे 21 मा। आक्रमणकारी श्रीलङ्काका पृथकवादी सङ्गठन तालिम टाइगर्ससँग आबद्ध एक महिला भएको विश्वास गरिएको छ अरे है। कसले गरेको छ भन्ने विश्वास एउटा महिलामाथि मात्र गरिएको छ अरे। त्यसपछि आत्मघाती बम विस्फोटमा कम्तीमा 14 जनाको ज्यान भएको थियो अरे। कतिजनाको? 14 जनाको ज्यान गएको थियो त्यो बेला हैन। त्यसपछि अर्को फेरि क्वेसन नम्बर 5 मा सबैभन्दा छिटो सगरमाथा आरोहण गरी महिला पर्वत आरोहीतर्फ नयाँ कीर्तिमान कायम गर्ने महिला आरोहीको नाम के हो रे? फुन्जो झाङमु लामा। के रे? फुन्जो झामुङ लामा। त्यसपछि अब के भनेको छ, अब यहाँ हेर्न सक्नुहुन्छ, गोर्खी 33 वर्षीय लामा 2081 ज्येष्ठ 10 गते आधार शिविरबाट 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखरमा को चुचुरोमा पुगेको हुन् रे है। मिति पनि भनेको छ, नाम पनि भनेको छ, कण्ठ गर्नु होला। मिति पनि सोध्न सक्छ, नाम पनि सोध्न सक्छ साथीहरू। त्यसपछि अर्को के भनेको छ उसको बारेमा, उनको बारेमा त पर्यटक विभागका अनुसार यसअघि सन् 2021 मा हङकङकी स्याङ मिन हङले 25 घण्टा 50 मिनटमा आरोहण गरेर सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने महिलाका रूपमा गिनिज बुकमा नाम लेखिएकी थिइन् रे। जापानिज महिला आरोही जुनको तेबैले सर्वप्रथम सन् 1975 मे 16 मा पहिलो पटक आरोहीका रूपमा सगरमाथा आरोहण गरेकी थिइन्। फेरि अर्को के भनेको छ त नलेज, न्युजिल्यान्डकी महिला आरोही लिडिया ब्राडेले सन् 1988 अक्टोबर 14 मा महिलातर्फ बिना अक्सिजन सगरमाथा आरोहण गर्ने महिलाका रूपमा कीर्तिमान राखेकी थिइन्। पुरुषतर्फ मिङमा दोर्जे शेर्पाले 6 घण्टा 1 मिनटमा सगरमाथा आरोहण गरी सर्वाधिक छिटो आरोहणको विश्व रेकर्ड कायम गरेका थिए। तपाईँहरूको अब जस्तै एउटा महिलाको मात्र पढ्नुभयो भने त्यसको मिति पनि भयो, टाइम पनि भयो। त्यसै गरी अब अन्य महिलाहरूको बारेमा पनि एकदम जुन विशेषता हुन्छ नि, विशेषता झिकेर राखिएको छ, त्यही भएर विशेष गरी ध्यान दिएर यसरी हेर्नु होला भने सजिलो हुन्छ, तपाईँहरूलाई पढ्न पनि सजिलो हुन्छ। फेरि अर्को के भनेको छ त है, 6 नम्बरमा के भनेको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले भएको हो रे? विक्रमसम्म 2081 10 मा गरेको रे, ज्येष्ठ 10 मा। डिजिटल नेपाल फ्रेमतर्फ 2076 को आकांक्षामा पुरा गर्ने उद्देश्य अनुरूप सरकारले सो केन्द्र स्थापना गरेको हो रे। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत साइबर सुरक्षाको विषयमा अनुसन्धान तथा विकास, साइबर सुरक्षा प्रवर्धन जनचेतना अभिवृद्धि, साइबर सुरक्षा सम्बन्धी तयार र चुनौती पहिचान, रोकथाम प्रक्रिया तथा पूर्ण लगायत कामको सम्पूर्ण निकायका रूपमा कार्य गर्न तथा डिजिटल फरेन्सिक अनुसन्धान गर्न केन्द्र स्थापना गरेको हो रे। फेरि अर्को के भनेको छ त त्यससँग सम्बन्धित नलेज इन्फर्मेसन तपाईँहरूलाई। 2080 माघ 9 गतेको मन्त्री परिषदको बैठकले राष्ट्रिय साइबर सुरक्षा स्थापना गर्ने निर्णय गरेको थियो र कहिले गरेको थियो? 2080 ज्येष्ठ माघ 9 गते। तर कहिले स्थापना भएको? 2081 ज्येष्ठ 10 मा आएर स्थापना भएको साथीहरू है। मन्त्री परिषदले पारित चाहिँ अघि नै गरेको थियो, पहिला नै। त्यसपछि पछिल्लो समय विभिन्न देशमा साइबर सुरक्षा असुरक्षा बढ्दै गएको र नेपालको सन्दर्भमा अझै बढी असुरक्षा बढ्दै गएको सन्दर्भलाई दृष्टिगत गरी केन्द्र स्थापना गरिएको हो रे। त्यसै अर्को के भनेको छ? सुरेल सङ्ग्रहालयको स्थापना कहिले गरिएको हो? दोलखा। कहाँ रे? दोलखामा गरिएको हो त। अब कहिले गरिएको हो भने त्यो पनि यहीँ छ, हेर्नु सक्नु। लोपोन्मुख भाषा, सांस्कृतिक र वंशभूषालाई जोगाउन सुरेल समुदायले सङ्ग्रहालय स्थापना गरेको हो। सुरेल जाति उत्थान तथा सेवा समाजको पहलमा गौरीशङ्कर गापा र 5 सुरीमा सङ्ग्रहालय स्थापना गरिएको हो। कार्य 5 सुरीमा। 2078को जनगणना अनुसार सुरेल जातिको सङ्ख्या 338 रहेको छ अरे। कति रे? 318 रहेको छ है। त्यसपछि 8 नम्बर क्वेसनमा के भनेको छ त साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले अर्निकोको ललित कला राष्ट्रिय प्रज्ञा सम्मान 2081 कसलाई प्रदान गरेको छ त? कलाकार हृदय कर्ण मानन्धर र श्यामवदन श्रेष्ठलाई। सो सम्मानको राशि कति रहेको छ भने जनही 1,50,000 रुपैयाँ रहेको छ प्रत्येक व्यक्तिलाई। त्यसपछि कलाकार सुरेश लवट तुलाधरलाई 1 लाख रुपैयाँ राशिको सर्वोत्कृष्ट राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरिएको छ। अर्निकोको ललित कला पुरस्कार, अर्निकोको राष्ट्रिय प्रज्ञा सम्मान किरण मानन्धर र श्यामवन्दन श्रेष्ठ, राशि जनही रु 1,50,000। सर्वोत्कृष्टको हो राष्ट्रिय ललित कला पुरस्कारका सुरेश लवट तुलाधर, राशि 1 लाख। यसरी तपाईँहरूले विस्तृत रूपमा र संक्षिप्त रूपमा पनि लेखेको छ होइन, त्यही भएर तपाईँहरूले यसरी पढ्नु भने सजिलो हुन्छ होइन, सम्झिन पनि सजिलो हुन्छ। अब त्यो पुरस्कारहरू के के छ त यहाँ हेर्न सक्नुहुन्छ विस्तृत रूपमा। राष्ट्रिय ललित कला पुरस्कार समसामयिक चित्रकला कृष्ण लामालाई दिएको रे, समसामयिक मूर्तिकला श्रवण कुमार महर्जनलाई दिएको रे, परम्परागत चित्रकला महेश्वर डङ्गोललाई दिएको रे, परम्परागत मूर्तिकला सुमन शाक्यलाई दिएको, हस्तकला विनोद कुमार बज्राचार्यलाई दिएको रे। त्यसै लोकल भनेको विजय कुमार दत्त कठायतलाई दिएको रे, प्रतिस्थापन कला भनेको टासी सलवालाई दिएको रे, फोटोग्राफी भनेको रामगोपाल वैद्यलाई दिएको रे। पुरस्कार राशि कति दियो? जनही 60,000। भनेको के भनेको छ भने साथीहरू, यो जति पनि पुरस्कार पाउने यो व्यक्तिहरू हुनुहुन्छ नि, यो विभिन्न क्षेत्रको होइन, विभिन्न क्षेत्रमा पाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको जनही 60,000को रूपले चाहिँ के गरिएको छ अरे पुरस्कार दिएको छ होइन, ललित कला पुरस्कार, राष्ट्रिय ललित कला पुरस्कार दिएको छ। त्यसपछि अर्को फेरि के भनेको छ त? शहीद कलाकार अनिल लामा स्मृति पुरस्कार लक्ष्मण भुजेल, शहीद कलाकार बाबुराम लामा स्मृति पुरस्कार भुवन थापा, पुरस्कार राशि 50,000 जम्मा थियो। त्यसपछि ललित कला लेखन पुरस्कार ज्ञानेन्द्र शिवस, राशि 60,000 मात्र। ललित कला पत्रकारिता पुरस्कार सुकृत नेपाल गोरखापत्र भनेको छ है, गोरखापत्रमा है। त्यसपछि र रेणुका दाहाल ढकाल the rising नेपालको हुन् है, उहाँहरूले पनि पाउनु भएको छ। राशि चाहिँ 30,000 छ फेरि। त्यसपछि प्रादेशिक उत्कृष्ट ललित कला पुरस्कार तपाईँको जनही 50,000 दिएको छ। अब कुन कुन प्रदेशमा कसलाई दिएको छ त है, यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, कुन कुन प्रदेशमा कस कसलाई दिएको छ त। कोशी प्रदेशमा सामना राई भावगिङ कला, मध्य प्रदेशमा बिगुल ढकाल समसामयिक चित्रकला, मधेस बागमती प्रदेशमा अनमोल रतन तुलाधर भनेको परम्परागत चित्रकला, त्यसै गरी गण्डकीमा भीमबहादुर रना मगर समसामयिक मूर्तिकला, त्यसपछि लुम्बिनीमा आकाश बुढा मगर समसामयिक चित्रकला, त्यसगरी कर्णालीमा टोपेन्द्र ड्याङ्गे समसामयिक मूर्तिकला, त्यसै गरी सुदूरपश्चिममा महेन्द्र पुन समसामयिक मूर्तिकला प्रदान गरिएको छ। त्यसपछि अर्को फेरि के भनेको छ त, त्यही पुरस्कारसँगै सम्बन्धित छ यो पनि साथीहरू होइन। प्रादेशिक ललित कला विधागत पुरस्कार समसामयिक चित्रकला विधातर्फ कोशीबाट सुनि राई र मधेसबाट रश्मिता श्रेष्ठ र बागमतीबाट सुदीप कुमार बस्याल र गण्डकीबाट सुदिन श्रेष्ठ, लुम्बिनीबाट खमबहादुर घिमिरे, कर्णालीबाट शुभम कुमार शाक्य, सुदूरपश्चिमबाट यशोदा कुमारी सिंह अनि समसामयिक मूर्तिकलातर्फ कोशीबाट टिकाराम र पौडेल राशि किरण, त्यसपछि बागमतीबाट जुनु खनाल अनि शर्मालाई जनही 30,000का रूपले प्रदान गरिएको छ। यसरी तपाईँहरू राशिसँग सम्बन्धित विस्तृत रूपमा सबै भनिएको छ। सर दुईदेखि तिनचोटि हेर्नुभयो भने तपाईँ पक्कै बुझ्नुहुन्छ र पक्कै तपाईँहरूले कण्ठ हुन्छ भन्ने हामी आशा राख्दछौँ। यति भन्दै हामी अर्को भिडियोतिर लाग्छौँ साथीहरू। ल अर्को क्वेसन नम्बर 9 मा के भनेको छ भने तपाईँहरूको 2081 ज्येष्ठ 13 मा महालेखा परीक्षक तोय रायले राष्ट्रपति समक्ष पेश गर्नुभएको महालेखा परीक्षकको 21औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 मा सरकारले कुल बेरोजु कति पुगेको छ त? 6 खर्ब 69 अर्ब 86 करोड रहेको छ कुल तपाईँहरूको। त्यसै गरी के भनेको छ, आर्थिक वर्ष 2079-80 मा सरकारले बेरुजु 95 खर्ब 60 करोड रुपैयाँ बढेको छ अरे। 2079-80 मा मात्र तपाईँको 95 अर्ब बढेको छ है। त्यसपछि अर्को के भनेको छ, आर्थिक वर्ष 2079-80 मा एक वर्षमा 1 खर्ब 19 अर्ब रुपैयाँ बेरुजु थपिएको छ। यति तपाईँहरू थपेर आएको छ 78-79 मा। त्यसपछि अघिल्लो वर्ष आर्थिक वर्ष 21% बढेको बेरुजु आर्थिक वर्ष 80-79 र यतिले बढेको छ। अघिल्लो वर्ष 21%ले बढेको छ भने 79-80 मा तपाईँको बेरुजु 14%ले बढेको छ साथीहरू। त्यसपछि अर्को फेरि के भनेको छ भने सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड, दोस्रोमा भौतिक पूर्वाधार यातायात मन्त्रालय 12 अर्ब रहेको छ। सबैभन्दा पहिला बेरुजु हुने भनेको को अरे? अर्थ मन्त्रालय, अर्को चाहिँ भौतिक पूर्वाधार मन्त्रालय। त्यसपछि प्रतिवेदन अनुसार थपिएका बेरुजु मध्ये 23 अर्ब 40 करोड बेरुजु रुपैयाँ यति प्रतिशत र असुल गर्नुपर्ने छ भने 65 अर्ब रुपैयाँ अर्थात् 68.03% नियमित गर्नुपर्नेछ। त्यस्तै 7 अर्ब 16 करोड रुपैयाँ पेस्की देखिएको छ। त्यसपछि अर्को फेरि के भनेको छ भने महालेखाले यो वर्ष 5605 सरकारी कार्यालय, सङ्गठित संस्था तथा अन्य संस्थाको 78 खर्ब 81 अर्ब 60 करोड रुपैयाँको लेखा परीक्षण गरिएको थियो। बेरुजुको रकम थप हुनेमा सङ्घीय सरकारी कार्यालयको 46 अर्ब 53 करोड रुपैयाँ छ भने स्थानीय तहको 31 अर्ब रहेको छ। सङ्घीय कार्यालयमा 10 मन्त्रालयको बेरुजु हिस्सा 97.42% रहेको छ। त्यसपछि अर्को क्वेसन त एन्सर तपाईँहरूलाई, बेरुजु फर्सौट तथा समय परीक्षण विवरण अनुसार स्थानीय तहको प्रगति उल्लेख रहेको र सङ्घीय सरकारी कार्यालयको बेरुजु फर्सौट विवरण शून्य रहँदा स्थानीय तहले भने यो वर्ष 10 अर्ब रुपैयाँ बेरुजु फर्सौट गरेको छ। आर्थिक वर्ष 2079-80 मा शून्य बेरुजु भएका 5 स्थानीय तह कुन कुन हो त 79-80 मा एकदम बेरुजु भएको, बेरुजु नै भएको नभएको स्थानीय तहहरू? काभ्रेपाल्चोकको महाभारत गाउँपालिका, पाँचथरको याङवर्क गाउँपालिका, ताप्लेजुङको पाथिभरा याङवर्क गाउँपालिका, धादिङको बेनीघाट रोराङ गाउँपालिका, ललितपुरको कोन्जनेङमा गाउँपालिका। यसरी तपाईँहरूको पाँचवटा स्थानीय तह एकदम पढेर जानु होला। यो क्वेसन आउन पनि सक्छ, बेरुजु नभएको हैन, 79-80 को आर्थिक वर्षमा बेरुजु नभएको गाउँपालिका अथवा स्थानीय तह कुन हो भनेर आउन पनि सक्छ, कतिवटा छ भनेर आउन पनि सक्छ है। त्यसपछि अर्को फेरि यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 12 मा साथीहरू के भनेको छ त? आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आममा कुल गृहस्थ उत्पादन कृषि क्षेत्रको योगदान कति रहेको रहने अनुमान गरिएको छ? 24.09% भनेको छ साथीहरू। त्यसपछि अर्को के भनेको छ त? आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत वर्ष 2.76% उत्पादन वृद्धि भएको थियो भने चालु आगामी वर्ष 3.05% वृद्धि हुने अनुमान छ। त्यसपछि अर्को क्वेसन, अर्को एन्सर तपाईँको के भनेको छ त? गत आर्थिक वर्ष कुल गृहस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको छ। समग्रमा उत्पादन त बढेको हो तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। फेरि अर्को के भनेको छ? सातौं कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8%ले बढेको, कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। सातौं कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7%ले जनसङ्ख्या कृषक परिवारभित्र रहेको छ भने छैठौँ कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषक परिवारभित्र रहेको थियो रे। तर पहिला अहिले चाहिँ के भयो? अहिले झन् घटेको छ पहिलाभन्दा। फेरि अर्को क्वेसन के भनेको छ यहाँ हेर्न सक्नुहुन्छ, 12 नम्बरमा हेर्न सक्नुहुन्छ साथीहरू। 2128 मेगावाट क्षमता भएको मेगा तमोर जलविद्युत आयोजनाको शिलान्यास कहिले गरिएको हो रे? विक्रमसम्म 2080 ज्येष्ठ कति रे? विक्रमसम्म 2080 ज्येष्ठ 10 गते गरिएको छ। र त्यसै गरी तपाईँहरूको साइबर, अघि भनेको मैले साइबरको पनि स्थापना त्यतिखेर भएको हो, साइबर सुरक्षाको। ताप्लेजुङ जिल्लामा रहेको यो जलविद्युत आयोजना 2085 असोज 25 गतेभित्र विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ अरे। 25 भनेको 85 भित्र चाहिँ एकदम बनिसक्नुपर्छ भनेर भनिएको छ अरे यसको लक्ष्य। आयोजनाको अनुमानित निर्माण लागत 24 अर्ब 32 करोड रुपैयाँ रहेको छ। मेवा खोलाको पानी तामोरमा ल्याएर मिसाएपछि आउने जडित क्षमता 128 मेगावाट भएको यसको नाम सेवा तमोर रहेको छ अरे। सेवा तमोर भनेर यहाँ उल्लेख गरिएको छ। यसरी तपाईँहरू एकदम भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने होइन तपाईँ पक्कै बुझ्नुहुन्छ होइन। यसरी नै समसामयिक ज्ञानहरू तपाईँहरू लिँदै जानु होला, किनभने समसामयिक ज्ञानहरूबाट पनि धेरै आउने गर्छ होइन। पक्कै पनि तपाईँहरू हेर्नुभयो होला, तपाईँहरूलाई सन्तुष्टि भयो होला भन्ने हामी आशा गर्दछौँ। यति भन्दै हामी भिडियोलाई होइन के भन्न चाहन्छौँ भने यदि यो च्यानललाई सिभिल इन्जिनियर धमाका च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बाँकी तपाईँहरूको चाहिने जिज्ञासाहरू केही कमी कमजोरी भयो भने तल कमेन्ट मार्फत गर्नुहोला। र अन्य तपाईँको अस्ति मात्र प्रकाशन भएको लोकसेवा तपाईँको अनुसन्धानतिर प्रकाशन भएको होइन, भ्याकेन्सी पनि हालिसकेको छौँ होइन, र त्यसको अरू तपाईँको सिलेबस पनि हालिसकेको, त्यो हेर्नु भएको छैन भने हामी तल लिङ्कमा हालिदिन्छौँ होइन, नत्र माथि आइकनमा पनि आइरहन्छ होइन, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, मजाले तलबाट हेर्न सक्नुहुन्छ, जहाँबाट हेरे नि हुन्छ होइन, भिजिट गरेर हेरे नि हुन्छ। र सब्सक्राइब गरिदिनु जसो इन नोटिफिकेसन मार्फत तपाईँहरूको सजिलै जान्छ तपाईँको। हामी यति भन्दै हामी भिडियोलाई एन्ड गर्छौँ। हस्त नमस्कार, watching for this video, thank you.